हाई नमस्ते साथीहरू। अहिले म चाहिँ बेलुका भिडियो स्टार्ट गर्दैछु साथीहरू। म आज बजार गएँ, त्यस पछाडि कुखुरालाई भ्याक्सिनहरू के के गर्दा गर्दा मैले भिडियो बनाउनै पाइनँ साथीहरू। अनि म अहिले भर्खर भिडियो बनाउँदैछु साथीहरू। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ मेरो नयाँ भिडियो, मतलब नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अब यस्तै म कुखुरालाई फेरि बेलुकाको लागि के नयाँ दिन भन्नु, अब त बेलुकै नै भइसक्यो, दिनै बितिसक्यो। ला मोबाइल त गयो। अब म चाहिँ कुखुरालाई पानी पसाउनु पर्यो, दाउरा बेला पाल्छु। यो मेरो सुँगुरलाई चाहिँ जति चारो दिँदा नि कहिल्यै पुगेन हौ संसारमा। अनिकाले भोकमारी लागेको। हजुर यहाँ तल छु के छोरा, बस न, माटो पसेको। हजुर हजुर निन्द्रा पुग्यो छोरा। अब अहिले नसुत्ने होला के त नि, भरे अब राति, अहिले त के भरे त नसुत्ने होला। हजुर हजुर किन आउँछु छोरा, बस न। मोजा लगाइदिए त्यसलाई, यो सुँगुरलाई पनि लाउनु पर्ने, फेरि ला निक्लिजान्छ होला के। आयो लाइटर फाल्दै सन्देश। यहाँ कहाँको प्लास्टिक फालेको थियो अघि? सन्देश लाइटर फाल्ता के हौ, बिरालो पो रहेछ, के भनेर सत्तै निक्ल्यो। दोकान जाऊ तिमीहरू, सुन्यौ सन्देश? थुक्पा लिएर आऊ जाऊ। अस्तिको आधी छ होला, एक सोलीले पुग्छ होला हौ। ठुलो खालको एक सोली लिएर आइज, आऊ न।
के के ल्याउनु?
अझै नानी छँदैछ, थुक्पा मात्रै लिएर आऊ न।
टाउको छैन?
अँ
कति चोली?
ठुलो खालको एक सोली लिएर न, अनि अस्तिकै छ आधी, पुग्छ होला त्यति।
अनि यो त के खिमा
के अरे
दिदी खिमा लावे होला ओको।
त्यहाँ पर्समा पैसा लैजा न, 20 रुपियाँ यतिखेर
ल ओको एउटा
लैजा न। अनि मलाई नि यो सबसे भन्दा झ्याउ काम भनेको नि यो आगो फुक्दा बलेन भने मलाई साह्रै रिस उठेर आउँछ साथीहरू। यस्तो खडेरी महिनामा पनि यो आगो बल्दैन क्या साथीहरू, यस्तो छ नि। म त मैले आगो फुक्नै नजानेको, जोड्नै नजानेको हो कि बा यो आगै म बल्न नमानेको हो के? यस्तो रिस उठ्छ मलाई। यस्तो फुको दाउरा छ र पनि हौ, के साह्रो हौ। ल अब बर्खा महिनामा भने त चिसो हुन्छ भनेर बल्दैन भनेर त्यो हिउँदो महिना ए मतलब त्यस्तो मऱ्यो हेर्नु, अघि बल्ल बल्ल मरिहाल्यो। अब प्लास्टिक धरी बल्नु मान्दैन भनेपछि आफै कुरा बुझ्नु त हो। खासमा त मेरो ढङ्गै छैन कि आगो बाल्ने। साथीहरू म अब यो आगो बालेर तपाईँलाई देखाउँछु ल। बलै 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 यस्तो कराउनु थाल्यो। म चाहिँ साग मागी खाने हिँडेको साथीहरू, दिएँ भने दिएँ, अन्त चोरेर नि लिएर आउँ। जिन्दगीको चौतथा चौतारीमा को धन्दा गर्दैछ हौ? आमामामा, को धन्दा गर्दैछ भनेको त मिस अङ्किता राई धन्दा गर्दै हुनुहुँदो रहेछ। हेलो,
हेलो नमस्ते।
कस्तो लाग्दैछ धन्दा गर्नु पर्दाखेरि?
एकदम नरमाइलो, घरको सबै काम गरिसकेर मात्र होमवर्कमा छिर्नु
हो र? ओहो, फेरि भरे भात खाइन्छ? ए बाबाहरू आउनुभयो?
आज त बुन्दीको भ्लग बनाइदिनु है गाइसहरू, एकदमै हेरिदिनु त्यहाँ।
ए अनि बाबा ओ हो, यस्तो काम गर्नुपर्छ छोरी भएपछि। यस्तो राम्रो राम्रो फुल फुलेको छ। म यहाँ मम्मी कहाँ हुनुहुन्छ? सबै बारीमै हो?
भ्लग बनाउँदै
आयो मऱ्यो। यो घरका पनि घाँस सकेका रहन्। हेलो साथी हो, आमामामामामा, कहिले आएको कहिले?
मोबाइल तेर्सै तेर्सै
आमा आज बर्थडे नि, त्यही भएर साग माग्नु आएको।
खुइया
ओइ ठुक्छस् नाटक ने, साग माग्नु आएको।
के माग्नु आएको अरे? बर्थडेको दिन साग
अनि के त,
भरि गइस् नि।
सागपात खानु झन् स्वास्थ्यको लागि राम्रो।
म बर्थडे खानु भनेर गाउँदेखि आएको मान्छे, म
ला स्वागत छ तँलाई मेरो भ्लगमा,
बर्थडे खानु भनेर आएको म खासमा त।
स्वागत छ मेरो भ्लगमा।
स्वागत त भनिस् नि त, चोक्लेट पनि छैन। स्वागत त भनिस् नि त, चोक्लेट पनि छैन।
के अरे चोक्लेट?
अब स्वागत त भनिस् नि त।
यो चाहिँ मेरो साथी लक्ष्मी फतौरी है। माइजू आज त भ्लगै नबनायो, हेलो गर्नु त।
हेलो, यहाँ सागहरू आज
अँ हेर।
बर्थडेको दिन बर्थडे अरे, अरे हाम्रोमा सागमा अब भात दिने होला होइन हामीलाई त्यही सागसँग।
भान्जीको बर्थडेमा अरे। त्यो पनि
बर्थडे अरे, अरे हाम्रोमा सागमा अब भात दिने होला होइन हामीलाई त्यही सागसँग।
खाने भयो त।
कहाँ त यहाँ नै साग लानु अनि दिन्छु त नि, अनि म आफै खान्छु नि।
आज बर्थडे अरे, त्यही पनि साग माग्नु भएको हेर्नु।
अब गिफ्टको साथ सागै दिनु नि त मलाई। हेर्नु यस्तो मेरो माइजू यति मेहनती हुनुहुन्छ कि अब यस्तो साग रोपेर भान्जी तिम्रो घरमा तिउन छैन होला, तिउन लगेर खाऊ भन्नुहुन्छ मलाई।
यसले त नखुवाउने रहेछ आज बर्थडे अरे, साग पो माग्नु आउनु।
के छ कर्कलेको हल्ली चल्ली हो हिँड्न तँलाई म भोलि जङ्गलमा बर्थडेको पार्टी दिइहाल्छु त।
गाउँदेखि आएको त नि, गाउँदेखि आएको बर्थडे खानु भनेर खास चाहिँ। त्यो अस्ति हगिराखेको
निताले पुरी
उही अस्ति होइन हगेको होइन यसले। अनि त्यसलाई नि हौ हग्नु पनि त्यहीँ हौ।
निताले पुरी
आमामामामा
गुवा आएपछि कहाँ जानु त नि?
कस्तो साग लिएर
नजिकबाट देखाउन हौ यो मिस लक्ष्मी राईलाई, यसो हेलो सेलो।
मलाई हेरेर त नि तेरो युट्युबर त्यो के अरे गाईहरू त भुक्लुक भुक्लुक।
अँ भुक्लु भुक्लु ढले साग ल्याइदिँदैछ त।
ला कुनालको ल्याइदियो नि यसले।
हेर्नु सेवा गर्नु त।
सेवा गरिदेऊ,
नमस्ते गरिदेऊ।
कति राम्रो छ अनुहार हेर्नु।
कम्ती के रहेछ हरियो छ।
बुन्बीले आज पार्टी खुवाउँछ अरे भरे साग।
पार्टी के खानु त चाहिँ बिहा चाहनु
त्यो पनि हामीले दिनु अरे साग।
ए के खान्छ त्यसको त, पैसा नसैसा टिकट त्यस पैसा नभएको बेलामा।
पनि हुन्छ। अनि यसो कुखुराको लालीपपहरू छ भने सुने,
बर्थडे
अब ठुलो होस् न त्यसको लालीपपै उसको ढोन्डोले।
कुखुराको लालीपपहरू छ भने सुने।
अब ठुलो होस् न त्यसको लालीपपै उसको ढोन्डोले।
म त डायमन्ड खान्छु खासमा त।
अन्त कुखुराको ढोन्डोले खान्छ क्या, डायमन्ड होइन ढोन्डोले खान होइन त के गर्नु।
पार्टी खानु भनेर आएको चाहिँ यस्तो बस्ता गरी गरी आयो।
मामा कहाँ जानुभयो?
मामा म मुखै नधोइ आएको पार्टी खानु भनेर।
अह राम भनेपछि त मोबाइल कर्कलेको मोबाइल बोकेरै आएको यतै हो।
नुहाउनु त हिजो नुहाएको हो, बिहान चाहिँ क्या कोला धोएको गयो।
ए भोलि जङ्गल जानु?
जानु नि,
को जाने, ऊ तपाईँ जाने कि यो ऊ जाने?
हामी दुईजना जान्छौँ। को जङ्गल जान्छ?
ए जान्ने भने कुखुराको भुँडीभित्रको भन्ने।
त चाहिँ के को भुँडीभित्र?
अलिकति साग लान्छु ल।
लैजा, रोपै कान्छी रात साग रोप्नु सकेन एकछिन।
अँ उमेर त घरमा कोही छैन को पो त, पानी बसाएर आएको छु नि।
सन्देश छैन
सन्देश गइरहेको छ उता नानी डुलाउनु, नानी डुलाउनु गएको छ हौ। दोकान पठाएको छ हौ, दोकान।
अनि आइहाल्छ। ऊ उनीहरू त्यो देख्यौ।
भात खाने वाक्कै भएर चाउमिन खानु आँटेको थियो, साग माग्नु आएको के।
मलाई चाहिँ नबोलाउने।
एक सोलीले चाहिँ आउनु त एक एक टेन्द्राले आउँछ सबैले।
खानेर पनि हुन्छ।
एक एक तन्द्रा चाहिँ कहाँ यहाँ झुन्डाएर आउनु, यहाँ पछाडि
कहाँ झुन्डाउनु अरे देखा त, झुन्डाएर आइछन्।
यहाँ ल्याप्याक चासेर आउनु बुनिने।
चिन्ता नगर्नु तँलाई भोलि म जङ्गलमा दिन्छु क्या बर्थडे।
भोलि जङ्गल जाँदाखेरि त्यहाँ तैँले
भोलि त हामी त जङ्गल बिहान जानुपर्छ, जङ्गल आएर मेरो ए भोलि जङ्गल गएर आएर ऊ मेरो छोरा हस्पिटल लानु त जाउँ ल, तरमा जाउँ है।
मिरिन्डा दिए, मिरिन्डा
के अरे ल मैले अन्त त्यहाँदेखिको भरि भरि राखेको छु मिरिन्डा। हँ अस्ति बिरालोले टोकेको सुई नि आजै लाउनु पर्ने, अनि आज त नि ऊ भ्याएन भ्याक्सिन लगाएर कुखुरालाई भोलि।
के भएर हँसेला नाम नजाऊ। यता
अस्ति पनि सुई लगाएको थियो होला त।
अस्ति लगाइदियो नि, अनि फेरि 18 गते नि लानुपर्ने।
कति सुई लाउनु भयो नि?
कति सोली?
अस्ति 2 सुई 3 6 सुई होला हौ जम्मा, कि कति हो रेबिजको?
रेबिजको 3 सुई होला।
अँ 3 सुई, हिजो अस्ति 2 सुई लगाइदिइहाल्यो, फेरि 2 होला।
कसरी सुई लगाइदियो?
फ्रीको नि त रेबिजको त।
50
माइजू त तपाईँकै ऊ हो, ऊ इस्कुस त्यो झ्याङ
होइन नि,
इस्मीको।
कल त छैन के ध्यान।
ए घामले नदेखे नभएर होला हौ नि नफलेको।
एउटा एउटा
कर्कलेबाट तरकारी सरकारी दालसाल उपस्थित भएन त्यो घरमा
पर्कलेमा योपालि दाल भन्ने कुराको आफै उनीहरू त खानु छैन, धनकुटामा त भ्याउँदैन अरे।
होइन, सुँग्नु नपाइने भयो नि त्यसो भए। ल म गएँ
योपालि के अरे छैन हौ,
साग टिपेर जान्छु।
सबै पानीले सबै
यो कति दिनमा भएको माइजू? यो
है। उसलाई सोध्नु,
कति दिनमा आइस् त?
जति दिनमा आए पनि के पानी नदिने रहेछ जस्तो।
तैँले दिएको छस् दिस अस्ति त्यत्रो लाइसेन्सको एक्जाम निकाल्दा पनि दिएँ भने तेरो बर्थडेमा खुवाइस्?
मैले तँलाई दिइनँ ल। ए तिमी पनि थाहा रहेछ,
दियो माइजू यसले बर्थडे, उसको बर्थडेमा?
बिर्सेको रहेछ त्यत्रो फिला टोकेको।
अबे लाज लाग्यो म तेरो सुन्नु, त्यही मेरो फिला टोकेर मेरो दाँत हल्लेको रहेछ, म गएँ। ल म साग
के गरेको यो?
टिपेर आउँछु। यता साग बारी यस्तो छ। आयो यो आफ्नै हातले रोप्नु भएको माइजूले। साग टिपिसकेर टिपेर आइसकेको छु साथीहरू। होइन क्या बुनु भनेको जस्तो छैन क्या।
आ त त्यस्तै सुन्छस्, बुनु नुनु भनेकै। तेरो अहिले त्यो तेरो उयो नै त्यस्तो छ अहिले, उमेरै त्यस्तो छ।
आमामा तता 80 वर्षे बुढी कुप्री
16-17मा चिठी पत्रमा यस्तै हुन्छ क्या।
हो।
कहाँ हिँडेको नानी तिमी यता आउन।
यसको अनुहार देखाउनु पऱ्यो कस्तो अरे।
मेरो अनुहार हेरेछ
किन त अँध्यारो आउँदैछ हौ मेरो आज मोबाइल सरसपेको
अब यस्तो राम्रो चमक परेको अनुहारमा अब त्यो मोबाइल फ्लप खाइहाल्छ नि त।
हेर्नुले हेर्दैछ।
तिमी कस्तो
ल भोलि भेटौँ है जङ्गल जाँदाखेरि। मामको भेन सापेर खारी है।
जाऊ त, जान त कसलाई सुना।
म भोलि 5 बजे नै उठेर साग जानु पऱ्यो।
बिहानै गए पनि राति नै गए पनि मतलब छैन।
त जाँट। आम्मामा कस्तो अरे कस्तो अरे फेरि गर्दा।
निटो पनि जाँदैछ।
नितो त नजाने कुरै भएन नि।
कुन बेला यिनीहरूले नानी निकालिदिई पठाउँछ होला हौ, यिनीहरूले डाँडोमा लाँदै
कसरी नानी निकाल्छौँ हामीले? कसरी हामीले नानी निकाल्छौँ?
लाँदा लाँदा लाँदै भरे त चल्छ अरे के निस्क्यो होला नि
अस्ति झन् माइजूले होइन तनावलाई यत्रो मुढा बोकी बोक पार्दै थियो ऊ बराइनीले।
के हुन्छ नि
खोइ कोनि यसो नानी निक्लो भने नि भनेको कहाँ निक्लिन्छ हौ, निक्लिँदैन नानी भन्दैथ्यो।
भरे निस्किएको भने कत्रो सको नानी पनि यत्रो होला।
त्यतिले नै भारी पुग्थ्यो त उसको, त्यतिले भारी पुग्थ्यो त।
हाँ अनि कहाँ बोक्नु सक्थेन नि बिचरा। हेर्नु न दाउरा दाउरा कति खोज्छ हेर्नु न, ढिलो न ढिलो।
सकिहाल्छ ढिलो र त त्यही एक ठाउँ नै मुढाले भारी पुग्छ भनेको।
ल है बाई बाई, म गएँ ल, भोलि भेटौँ।
भुतभुत
आलु अस्ति ल्याइवरी उम्री पनि सकेको।
कसरी रोपेको त आमा?
कुखुरालाई चारो पानी दिइसकेर पनि म चाहिँ यहाँ चाउमिन खाने। आज हामी बेलुका चाहिँ चाउमिनको लागि म थुक्पा उसिन्दैछु साथीहरू। यहाँ आगोमा यहाँ छ मेरो छोरा। आम्मामामामा मेरो छोरा हेर्नु त, टोपी लगाइ त्यस्तै, मुख त्यस्तै। ओह आगो फुक्यो। अँ आमै फेरि फुक्देऊ आगो, फेरि फुक्नु त। अब उसले यसले फुक्ने हेर्नु, यस्तो गर्छ कि यिनीहरू भएपछि। ल thank you छोरा, मलाई दिँदैछ। आगो फुक्नु। अँ अह छ्या छि, त्यो मुखमा लाउनु हुँदैन। छि लु भयो भयो त्यति। अँ त्यसरी बाहिरबाट फुक्ने, यसरी यताबाट फुक न, यसरी यसरी फुक र। अँ भयो भयो ल। आया म त्यो फलामको मेरो खुट्टामा लाग्यो। साथीहरू म चाहिँ यहाँ चाउमिन पनि पकाउनु थालिसकेँ। एकछिन त मैले कहाँ लिएको थिएँ जस्तो लाग्छ, तातो हुन्छ र मैले सागसँग पकाएर खानु भनेको के गाउँले अर्ग्यानिक चाउमिन। साथीहरू टमाटरै गलेन हौ। यहाँ छ थुक्पा अनि म छु यहाँ साथीहरू। यो कोइला धेरै भएपछि आगै नबल्ने हौ, कस्तो चुल्हा सानो भएछ के। ए कि त काम चलाउ सरकारले यसो चुल्हा बनाइदिएको, सानो भएछ चुल्हा त साथीहरू। साथीहरू मेरो चाहिँ अब चाउमिन पनि पाकिसकेको छ, ल तासियो पो पाकिसकेको छ। तपाईँहरूलाई मेरो गाउँ अर्ग्यानिक गाउँले स्टाइलको चाउमिन देखाउँछु ल। चाउमिन भन्छ कि चाउमिन भन्छ? चाउमिन हेर्नु है साथीहरू, मेरो लोकल गाउँले स्टाइलको चाउमिन। अलिक यहाँ डर हो कस्तो चाउमिन फरर हरियो सागसँग है त साथीहरू। यहाँ छ बिरालो, यहाँ छ चाउमिन है त साथीहरू। अब पाकिसक्यो, माथि लगेर खाने हो अनि त्यस पछाडि सुत्ने हो। चाउमिन खाएपछि ससुराली जाने हो, चिची पापा खाने हो। मेरो छोराले चाहिँ खाँदैछ, फेभरेट हो क्या। अघि आगो फुकेर अनुहार पनि हेर्नु त हो यस्तो छ। चाउमिन खाँदैछ। किन यहाँ यता साइडमा किन मिठो लागेन? मोबाइल हेर्दै खानु आँटेको।
खोर्सानी मेरो भाइ कति छ। अब हामी चाउमिन खान्छौँ। हामी चाहिँ हातले नै गुवाम गुवाम। खोर्सानी चेरो पिरो भएको होला होइन? खोर्सानी चेरो पिरो भएको कि पिरो छ हौ? खोर्सानी त हालेको छैन।
पिरो भएछ? कसरी पिरो भएछ?
पिरो पिरो खोर्सानी चेरो होला होइन? त्यो खोर्सानी छोएर बस बस्केर नुन छैन जस्तो हालेको नुन यहाँले चाहिँ खान्छ भने उसो गरेर पिरो छेउको हजुरले सिकन आयो। आज त मैले भन्नै बिर्सेँ, आज त मेरो बर्थडे भयो त। के भयो? जाऊ जाऊ जाऊ। जाऊ मेरो छोराको नाटक हेर्दाखेरि जाऊ मामाले बनाइदिनुहुन्छ जाऊ। नगर नगर न। कस्तो गर्छ जाऊ मामाले बनाइदिनुहुन्छ जाऊ। त्यो बिरालो नगर खाँदैछ नगर। ला त्यो मामाको ल मामा यहाँ म लगाइदिन्छु नि त। ल नखाने ल ल ल ल ल लगाइदिनु। कति खाने हेर त, कति खाने?